रातो टिका निधारमा टलक्क
सबैले टलक्क टल्कियो भित्र मायाको आगो भल्कियो।
छातीभित्र ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
आयो साथी। ए अब गजबको सिन यहाँ चाहिँ यस्तो छ, तपाईँहरू चाहिँ हेर्न सक्नु। हामी चाहिँ जाँदैछौँ रमाइलो गर्दै, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। नारायण थानमा घुम्नलाई आएको, घुम्दा घुम्दै रमाइलो भएको, सिमसिमे पानीमा झ्याङले बेमान गर्छ कि लगानीमा, सिमसिमे पानीमा झ्याङले बेमान गर्छ कि जिन्दगानीमा। गरिदिउँ त।
हेलो।
अनि चाहिँ के छ खबर?
ठिकै छ।
हाम्रो चाहिँ ठिक छ?
हाम्रो त सबै ठिक छ। ठिक छ।
ल चाहिँ हामी सबैले चाहिँ यो चाङ्गुको ग्रुप हो होइन,
हो,
हो, चाङ्गुकै ग्रुप हो।
चाङ्गुको ग्रुपले चाहिँ यसो चाहिँ आजको भिडियोमा चाहिँ केही बबाल हुनेवाला छ।
चाङ्गु।
हाम्रो ह्यान्डसम बोय अनि चाहिँ हाम्रो रुक्साना दिदी चाहिँ यता हुनुहुन्छ।
यो दिदी होइन है, बहिनी हाम्रो
मुस्कान
सबैको बहिनी
सबैको बहिनी कि बुइनी?
बुइनी बहिनी
बहिनी भन्दा नि हुन्छ, बहिनी लुडी भन्दा नि हुन्छ,
सबैको
जे भने नि हुन्छ।
सब भन्दा नि हुन्छ।
सबैको लुरी बुइनी हो। ए ल ठिक छ, गजब छ गाइस।
हाम्रो पनि चाङ्गु गाइड छ होइन, सब्सक्राइब गरिदिनु होला।
चाङ्गु नारायण ग्याङ।
ल ठिक छ, ल सबैले चाहिँ यसो सब्सक्राइब गरिदिउँ। माया बाँडे माया नै पाइन्छ होइन, एकअर्कालाई चाहिँ सपोर्ट गरौँ।
सही हो।
अनि सपोर्ट गरे माया त बढिहाल्छ नि दादा रे दादा, होइन दादा रे दादा। ल नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त इष्टमित्र आत्मीयजन प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त गराउनुहोस्, किनभने व्यस्त जिन्दगीले नै यहाँहरूको जीवनमा नयाँ जोस जाँगर र ओठमा हाँसो मुहारमा मुस्कान ल्याउनको लागि मद्दत गर्दछ। प्रदीप साने अफिसियल युट्युब च्यानलमा आज फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियो पनि यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू, मनमा लागेका रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्रदीप साने अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्, त्यो भिडियोहरू यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसै गरी आफ्नो नजिकको आफन्त इष्टमित्रलाई चाहिँ सेयर गरिदिनु होला। अनि आजको भिडियो भनेपछि अलि पृथक किसिमको, अलि फरक किसिमको हुनेछ र विभिन्न ठाउँमा घुमेका रमाइला आजको भिडियो बबाल रमाइलो हुनेवाला छ। जो जतिले प्रदीप साने अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। ढिला नगरेर अब चाहिँ आजको भिडियोभित्र प्रवेश गरौँ। हेलो, काठमाडौं उपत्यकाको भ्यू चाहिँ देखिरहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। आजको घुमघामको चाहिँ विशेष रमाइलो यहाँ चाहिँ हुँदैछ। आजको दिनलाई चाहिँ रमाइलो गर्नको लागि हाम्रो माझमा यहाँ धेरै धेरै आत्मीय मनहरू हुनुहुन्छ। आत्मीय मनलाई चाहिँ यसो चिर परिचित गर्नु पर्यो, अब थोरै थोरै बातचित त गर्नु पर्यो, यहाँहरूलाई चिनाउनु त पर्यो कि कसो। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने गरिदिनु होला। गुरुबा हेलो, के छ खबर?
हजुर सब ठिक छ।
किन यस्तो एकदम ह्यान्डसम देखिनु भएको छ?
त्यस्तो त मलाई लाग्दैन होइन,
हो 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 हो,
प्रकृतिले नि त्यस्तो बनाएको छ। यो प्रकृतिको दोष हुनसक्छ मलाई यसो भन्दाखेरि होइन, वास्तवमै म त्यस्तो चाहिँ छैन।
हाय हाय हाय। आजको रमाइलो घुमघामको चाहिँ केही चाहिँ क्याप्चर गर्न खोजेको, बुढा नीलकण्ठको चाहिँ त्यो क्याप्चर गरेर सेभ गर्न बिर्सेछु मैले।
जीवन यस्तै हुन्छ, जब बाटोमा हिँड्दै गर्छ नि त्यो चिप्लो बाटो देखिँदैन, अनि केयर नभएपछि त्यो बाटोमा मान्छेले चिप्लन्छ।
केयर नभएपछि गियर खुसिन्छ,
आज यस्तो
केयर नभएपछि गियर खुसिन्छ। हेर्नुहोस्, गियर खुसिएपछि बाइक अगाडि बढ्दैन, जस्तै जिन्दगी अगाडि बढ्दैन,
बढ्दैन। अनि गियर अगाडि नबढेसम्म यात्रा सफल भइँदैन।
भएन भएन।
आजको हाम्रो चाहिँ एकदम नयाँ यङ इनर्जेटिक ह्यान्डसम म्यान हो चाहिँ उहाँ चाहिँ। आजको चाहिँ हाम्रो यात्रामा चाहिँ केही भलाकुसारीसँगै उहाँ पनि जोडिनु भएको छ। हाम्रो विशेष व्यक्तित्व अहिलेको आजको भिडियो मैले यति नै भने, हामी चाहिँ कुनै भिडियोमा चाहिँ गजबको गफ गर्छौँ कि कसो, त्यसमा केही हजुरको गुनासो छ?
एकदम छैन, एकदम सही कुरा हो।
हामीहरू चाहिँ एकदम आदरणीय व्यक्तित्व यति अहिले चाहिँ बुझौँ। बाँकी चाहिँ म कुनै दिन एउटा भिडियोमा चाहिँ इन डेप्थ गहिराइमा पुगेर गफ गर्छौँ कि कसो। आहा, यस सो गर्जियस।
के छ तपाईँलाई कस्तो लाग्यो आज?
ए आज the greatest moment of my life होइन, जीवनको अविस्मरणीय एउटा क्षण, त्यो भएर चाहिँ हामीले चाहिँ क्याप्चर गरेको।
ए जीवनमा हरेक मोमेन्टहरू मेमोरेबल हुन्छ होइन, तर त्यसमध्ये पनि सम्झन लायक र जीवनभरि कि त्यसले यस्तो क्षण दियोस् होइन, जहाँ कि कुनै पनि बेला यादगार होस्।
आय हाय हाय हाय, गजब दिइहाल्नु भएछ।
त्यस्तो दिनको रूपमा हजुरले लिनुहुन्छ होला जस्तो लाग्छ।
आय हाय हाय, अवश्य पनि यो सुन्दर प्रकृतिमा आजको चाहिँ रमाइलो रहनेछ।
अब
फेरि हामीसँग चाहिँ फेरि चाहिँ रमाइलो गफ गर्न जोड्नु पर्यो। त्यसै गरेर none other than he is a very handsome man. Hello sir,
Hello sir, hi sir.
के छ खबर?
हामी एकदम आराम छ सर। खानपिना खाइयो अहिले, अनि खाना खाइयो अहिले चाहिँ यसो
एकदम ठिक। आहा, रातो टिका निधारमा टलक्क टल्कियो। ओ एकजना अर्को मान्छे हुनुहुन्छ गुरु हाम्रो रुपेश सर। के छ Rupesh sir?
Sir.
I am very good, fine.
Oh fine. आज एकदम ह्यान्डसम देख्नु भएको छ त के?
यो त सरले सरासर झुटो बोल्नु हो, सधैँ ह्यान्डसम देखिन्छ।
यसको प्रतिक्रिया म चाहिँ यता लिन्छु। रुपेश सरको प्रतिक्रिया कस्तो लाग्यो?
यो यस्तो हुन्छ कि ह्यान्डसम एक दिनको हुँदैन, उहाँ सदाबार हुनुहुन्छ होइन। त्यो ह्यान्डसम बिचको एउटा रहस्य छ, त्यो रहस्य चाहिँ उहाँको अझै बाँकी छ। त्यो रहस्य पनि उहाँले खोलिदिनु भयो भने त्यो ह्यान्डसमको त्यो एउटा हुन्छ नि
हाम्रा
फ्रेग्रेन्स, सुगन्ध भन्छ क्या, त्यो चिज चाहिँ यस्तो बास्नादार भएर चाहिँ यहाँ चम्किने थियो होइन।
है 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 है।
त्यो कुरा चाहिँ बाँकी छ अलिकति रुपेश सर।
ओहो, मैले चाहिँ आज विवेक सरको निधारमा रातो टिका चाहिँ देखेपछि गुरुलाई चाहिँ याद आउँछ। फेरि आज हामीले चाहिँ रमाइलो त गर्नै पर्यो। ल जाओस् त, रातो टिका निधारमा टलक्क टल्कियो। ल जाओस् त सबैले
हे रातो टिका निधारमा टलक्क
टलक्क टल्कियो,
छातीभित्र आगो,
मायाको आगो भल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
अरे बाफ रे बाफ, कडा गएछ। अब फुर्सद भएपछि हामी शनिबार भेट्नुपर्छ, यस्तै हो।
शनिबार भेट्ने पनि कुरा छ।
भयो नि, अब योपालि शनिबार भेट्नुपर्छ।
फेरि हाम्रो शनिबार भेट्ने कुरा पनि छ, काम पनि छ। हो, यस्तै हो। यो सुन्दर दृश्यसँगै आज चाहिँ यो सम्झनाको लागि हामीले क्याप्चर गरेका छौँ। यस्तै छ भिडियो चाहिँ फ्लोमा हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। माया बाँडे अवश्य नै माया पाइन्छ। टु बी कन्टिन्यू हेर्दै गर्नुहोला है त। रुँदै रुँदै जान्छु मेलामा, जाँदैछ। निर्माया
गाह्रो
निर्माया।
यस्तो छ रोडको अवस्था। वस्तु अवस्था यही हो, यहाँ माथि हिँडेर जानुपर्छ। अब भने हामी यहाँबाट हिँडेर चाहिँ रमाइलो गर्नको लागि जाँदैछौँ। आजको भिडियो चाहिँ गजब हुनेछ। आजको रमाइलोवाला चाहिँ भिडियोमा चाहिँ कस्तो लागिरहेछ गुरु?
हजुर, एकदम राम्रो लाभ अनि भइरहेछ, आनन्द आइरहेछ आज हाम्रो।
आनन्द आइरहेछ?
हजुर, एकदम आनन्द आइरहेछ।
अरे दादा रे दादा, अझ गजब हुनेवाला छ आजको।
हेरौँ अब कस्तो हुन्छ अझै।
अझै हेर्न बाँकी छ?
हेर्नु बाँकी छ अझै।
ओहो ओहो, रुपेश सर पनि एकदम बैरागी पारामा हुनुहुन्छ त। टोली चाहिँ उकालोतिर लाग्दैछ। उकालोतिर लागिरहँदाखेरि अब केही न केही चाहिँ फेरि यो उकालोबाट चाहिँ देखेको दृश्य म क्याप्चर गर्न चाहन्छु।
खोज्ने बडो गाह्रो छ हौ। के छ
हो
खुसी भने खुसी हो, भाले भने फेरि आफ्नो ठाउँ हो।
चित्त बुझाउनु पर्यो होइन,
भाले चाहिँ भरे माथि नै गएर खानु पर्ला होइन।
तपाईँहरूलाई चाहिँ देखाएको भ्यू चाहिँ यही हो। अहिले भनेको चाहिँ गजबको चाहिँ दृश्य।
काठमाडौँ सहर
यो बेला
नभन्दा
भन्दै पिलायो साथी,
तिमीलाई साथीले मै छु भनी भरोसा दिलायो साथीले, मै छु भनी भरोसा दिलायो साथीले।
हो सा दिलायो साथीले, भन्नै आयो साथी।
पीडा लुकेको छ जहाँ एकजना रुँदै हिँडेको छ है, अर्कोतिर छ। त्यस्तो बेला गाउने गीत यसको तपाईँको टुक्का चाहिँ सुरु नगरौँ है, यसको भागालाई अलिकति हाइलाइट गरिदिउँ भन्ने चाहिँ मलाई लाग्यो।
ओहो, बाघालाई
र हाम्रो क्यामराम्यान पनि लडेला भनेर मलाई लाग्छ गीत गाउनुतिर, होइन?
पिर छ
कतै रोइदिनु भयो भने बिस्तारै लाग्नु होला भन्दै अब हामी सुरु गर्छौँ होइन।
अलिकति बिस्तारै क्यामराम्यान, अलिकति बिस्तारै। ल
आज चिसो ठाउँमा आएर होला गलाले पनि साथ दिएको छैन। साथी हो, यो केही मिस्टेक कला भएर के गर्नु,
कला भएर के गर्नु, गलाले धोका दिएपछि।
ज्यान भयो
कला हेर्नुहोस् गुरुबा, कला भएर के गर्नु, गलाले धोका दिएपछि अनि चिसो पानीले पनि घाँटी बथल्दो रहेछ। तिर्खा लाग्यो होला पिएको बेला है।
पिएपछि। वाह
पिर लागेको बेला पिएपछि हो होइन।
हो रहेछ यो कला धोका दिने। के गर्नु छ र माया त्यो साथै नभएपछि,
अरे दादा रे दादा, गजब आइहालेछ।
के देख्दैछ र माया साथै नभएपछि। अँधेरीमा पर्खिराख्दा कतै नहेरिकन पछाडि फर्केरै गएको।
कति माया रहेछ तिमी, कति माया रहेछ।
यो माया मलाई ठिक लागेन।
यस्तो माया थियो उनको, सायद बसन्तको फुलले पनि नभ्याउनु।
अरे दादा रे दादा,
यस्तो गीत थियो साथी उनको बारेमा, सायद कसैले गीत गाउन पनि नभ्याउनु।
कवि बिचरा श्रेष्ठले पनि बयान बखान गर्न सके।
होइन, यो के हो यार, यो हामी इस्तोफा आएको हो कि?
यो चाहिँ एडभेन्चरस लाइफ नै भयो यार। हाय हाय हाय,
बजेट पुगेन होला यार बिचरा, सबैको कथा व्यथा एउटै हो क्या र।
अब चाहिँ ज्यानले चाहिँ यहाँ धेरै मान्छेहरू फ्यान्टा खान सक्छन्,
पेन्टा राख्न सक्दैन।
फ्यान्टा, कोकोकोला, स्प्राइट, ड्यू खान सक्छन्। अनि हेर्सरको मुस्कान, कला र गलाले चाहिँ ड्यू कोकोकोला खान सक्छन्।
तपाईँ नै हो।
हाम्रो अघिको उकालोको यात्राको गन्तव्य यही थियो, देख्नुहोस्।
गाह्रो भए पनि यहाँ आएपछि छिटै
अरे अब चाहिँ देख्नुभयो, हेरिदिनु होला, यही थियो, यहीँसम्मको लागि थियो। क्या दामी है। ए आहा, यस्तो सुन्दर दृश्य देख्नु थियो। एभरग्रिन
गौतमपुरको स्पेसल एउटा
फोटो भिडियो सबै भइरहेछ यहाँ।
या
यो चाहिँ हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। अब गजबको चाहिँ यहाँ चाहिँ यस्तो छ, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ।
तर माथिसम्म चाहिँ
सर
एक्लो पारेर माया मारेर
धेरै दिन
तिम्रो झझल्को यो मनमा
यो तिमीले माया मार्यो कि मलाई साँच्चै नै भुलिदियो कि?
माया मार्की
धेरै दिन
नखोजेको होइन मैले बिर्सनलाई तिमी, एकअर्काको बसमा छैनौ किन होला हामी।
धेरै दिन भो तिम्रो झझल्को यो मनमा नछोडे।
तिमीले दिएको फोटो आज मेरो साथी भो, जिन्दगीमा तिमी तोहारमा तिमी हरियाली
अनि
हरियाली बसन्त हो, नदी हथेलाहरू तर मायाले भरिएका छन्
बसन्त हौ, नदी हथेलाहरू तर मायाले भरिएका छन् औँलाहरू, निर्दोष छन् ती तिम्रा हथेलाहरू तर मायाले भरिएका छन् औँलाहरू।
तिम्रा हथेलाहरू तर मायाले भरिएका छन्।
हामी मात्र अब दादा रे दादा आय हाय ओरे हामी चाहिँ जाँदैछौँ रमाइलो गर्दै। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूलाई हामी रमाइलो गर्ने नै छौँ। यस्तै सुन्दर भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला अनि कमेन्ट पनि गरिदिनु होला है भन्न चाहन्छु। हाम्रो प्रस्तुति निकै दमदार हुनेछ यहाँहरूको लागि। यस्तो चाहिँ राइडिङ स्किल पनि भइरहेको छ हामीमा, गजबको चाहिँ हुँदैछ दाजुभाइहरू होइन। गुरुबाले चाहिँ अब गीत सुरु गर्दा पनि हुन्छ। मान्छेले बेमान गर्छ कि जिन्दगानीमा, तिमीमा छु तिम्रो सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। ए रमाउनलाई के साह्रो आएको, आउँदा पनि रमाइलो भएको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। ए उमेरानी अब चाहिँ आएको गीत गाउँदा क्या दामी भएको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। या या ए हाँस्ने अनि सबैलाई हँसाउने, बाँचुन्जेली हामी बसाउने, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। या या नारायण थानमा घुम्नलाई आएको, घुम्दा घुम्दै रमाइलो भएको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। आज फेरि नयाँ दिनसँगै नयाँ ठाउँमा उपस्थित भएको छु र केही आत्मीय मनहरूसँग चाहिँ आज भेट हुँदैछ। अनि हेलो सबैले चाहिँ हेलो हाई गरिदिउँ त।
हेलो हेलो।
अनि चाहिँ के छ खबर?
ठिकै छ।
हाम्रो चाहिँ ठिक छ।
हाम्रो त सबै ठिक छ, ठिक छ।
ल चाहिँ हामी सबैले चाहिँ यो चाङ्गुको ग्रुप हो होइन,
हो,
चाङ्गुकै ग्रुप
चाङ्गुको ग्रुपले चाहिँ यसो चाहिँ आजको भिडियोमा चाहिँ केही बबाल हुनेवाला छ।
चाङ्गो
हाम्रो ह्यान्डसम बोय अनि चाहिँ हाम्रो रुक्साना दिदी चाहिँ यता हुनुहुन्छ।
यो दिदी होइन है, बहिनी हाम्रो
मुस्कान छ
सबैको बहिनी
सबैको बहिनी कि बुइनी?
बुइनी बहिनी
भन्दा नि हुन्छ, बहिनी नुडी भन्दा नि हुन्छ,
सबैको
जे भने नि हुन्छ।
सब भन्दा नि हुन्छ।
सबैको लुरी बुइनी हो। ए ल ठिक छ, गजब छ। ल ल बबाल छ भिडियो चाहिँ अन्तिमसम्म हेर्न पर्यो होइन। अनि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला।
ल चाहिँ तिम्रो भन्नु त च्यानल
चाङ्गु नारायण ग्याङ,
चाङ्गु गाइस।
हाम्रो पनि चाङ्गु गाई छ होइन,
ल
चाङ्गु नारायण ग्याङ
सब्सक्राइब गरिदिनु होला।
ल ठिक छ। ल ल सबैले चाहिँ यसो सब्सक्राइब गरिदिउँ। माया बाँडे माया नै पाइन्छ होइन।
सही हो।
एकअर्कालाई चाहिँ सपोर्ट गरौँ अनि सपोर्ट गरे माया त बढिहाल्छ नि दादा रे दादा होइन, दादा रे दादा। ल ल ठिक छ। सदा चाहिँ आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयको अन्तःकरणदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पक्कै पनि जो जतिले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै त्यतिन्जेलसम्म यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त गर्नुहोस्। व्यस्त जिन्दगीले नै यहाँहरूलाई जीवनमा नयाँ अवश्य पनि आयाम थप्नको लागि मद्दत गर्दछ।